शाह, बालेन शाह, हर्क साम्पाङ, बालेन शाह, हर्क साम्पाङ। र यथार्थ टेकेर बोल्छु कि म हावाको पछाडि लाएर हिँड्ने मान्छे होइन। हिजै मैले बालेन शाहले जित्नुभयो भनेर, किनभने घोषणा त गरिदिनु भएन मैले, म जतिको जिम्मेवारी मान्छेले, नत्र म त्यतिखेरै गरिदिन्थेँ होइन, 1 गते 2 गते घोषणा गरिदिन्थेँ। त्यही हिसाबले हो, भोलि बालेन शाह प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
माइक मात्रै
अब त जनताले, म सबभन्दा खुसी भएको कुरामा जनताको जनचेतना बढेछ है। जनताले हिजोको दिनसम्म यिनीहरूले हाम्रो यो लाल किल्ला हामी तोड्न सक्दैन, कोही आउन सक्दैनन्, हामी बाहेक कोही होइन भन्थे। त्यो तोडेको देखेर आम जनताले सपोर्ट गरेको, साथ दिएको देखेर म भित्र हृदयदेखि नै हदहदले खुसी भएर तपाईँको अगाडि म हाँसेको हो। त्यसै हामीले सत्य बोलिदिएको, यथार्थ कुरा जे हो, भित्र कुरा जे छ त्यही बोलिदिएको। अनि बालेन शाहले लिड गरिरहनु भएको छ, जितिरहनु भएको छ। मैले एमालेको केशव स्थापितले लिड गरिरहनु भएको छ भने बोल्न मिल्दैन होला, सृजना सिंहले लिड गर्नु भएको छ भने त बोल्न मिल्दैन होला। त्यसैले गर्दाखेरि हामी यथार्थ कुरा बोल्ने मान्छे हो, सत्य कुरा बोल्ने मान्छे हो। अब जनताले छुट्याउँछन्, जनताले बुझे भनेर चाहिँ म भित्रबाट खुसी भएको। हाम्रो चाहनै यही हो, हाम्रो देश राम्रो होस्, विकास होस्, काठमाडौँवासीहरूको सुविधा सम्पन्न तपाईँको हराभरा काठमाडौँ होस्, हरेक देश नेपाल तपाईँको हरेक ठाउँमा कल कारखाना उद्योग तपाईँको खुल्लोस् भनेर हामीले त्यसरी बोलेको हो। त्यस बालेन शाह, हर्क साम्पाङ, बालेन शाह,
सर, जुन रूपमा तपाईँहरूले विजय उत्सवको तयारी गर्नुभएको थियो, तर बालेन शाहले भन्नुभयो जब म काम गरेर सक्षम हुन्छु, सक्सेस हुन्छु, काम गरेर देखाउँछु, त्यसपछि विजय जुलुस हामी सबै मिलेर बनाउँला।
सही कुरा हो। अनि हिजो विद्यासुन्दर साकीले यहीँबाट जितेर त्यत्रो धुमधामले यहाँ काठमाडौँ पुरै थर्किने गरेर विजय जुलुस मनाउनु भयो, विजय जुलुस त्यो धुमधामले मनाइदिनु भयो, काम त्यो तपाईँको जेरो गरिदिनु भयो,
अहिलेसम्मको अन्तिम मत परिणाम के कस्तो छ र कति प्रतिशत मत गणना भइसक्यो, अब कति बाँकी छ?
जित निश्चित भइसक्यो।
जित निश्चित भइसक्यो।
उहाँहरूले हारै स्वीकार गरिसक्नु भयो, आज स्ट्याटस पनि लेख्नु पऱ्यो विभिन्न।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी राष्ट्रिय सभागृह अगाडि छु। हामी ठ्याक्कै तपाईँले पछाडितिर देख्न सक्नुहुन्छ राष्ट्रिय सभागृह छ। यहाँ हाम्रो साथमा चर्चित व्यक्ति समाजसेवी सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। अहिले पछिल्लो समय बालेन शाहले जितिसकेको भन्ने सूचना बाहिरिएको छ। मतगणना को अन्तिम चरणमा पुग्दाखेरि बालेन शाहले जितिसकेको खबर बाहिरिएपछि अहिले माहौल निकै तातेको छ। बाहिरतिर पनि नारा जुलुस पनि गरिराख्नु भएको थियो। हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ सर, हाम्रो बालेन शाहजीले त जित्नुभयो त,
के छ सर भन्दा पनि मैले भनेको कुरा चाहिँ मिल्यो कि मिलेन भनेर तपाईँलाई प्रश्न सोध्नु मन लाग्यो क्या आज। तपाईँले जहिले प्रश्न मलाई सोध्नुहुन्थ्यो, मैले सुरुको स्टार्टिङ पिरियडमा तपाईँको मिडियामा बोलेको थिएँ। 31 गतेदेखिबाट म मत गणना गर्ने स्थलमा यही राष्ट्रिय सभागृहमा छु, अहिले पनि यहीँ छु। आज कति गते भयो भने 11।
आज निकै अनुहारमा चमक छ नि, खुसी हुनुहुन्छ।
होइन सुन्नुहोस्, यो खुसी त मैले पहिल्यै व्यक्त गरेको थिएँ, यति यतिले जित्छ, यो यो कारणले जित्छ, यो यो कारण हो, जित्ने आधारहरू यो हो, यो यो ठाउँबाट हाम्रो पनि भलाकुसारी भइरहेको छ, स्थानीय क्लबहरू सबै वडामा छन्, यो यो कारण भनेर मैले पहिल्यै भनेको थिएँ। तपाईँहरूलाई आश्चर्य लागेन?
आश्चर्य लाग्यो, एउटा स्वतन्त्र व्यक्तिले त्यो पनि धेरै मतान्तरले जितेको,
तपाईँलाई सोधेँ, यो कुरा मैले कहिले भनेको? आज भने त होइन, धेरै अगाडि तपाईँको मिडियामा बोलेको छु। त्यो कुरा गर्दाखेरि मैले आफूले जे बोल्छु नि सत्यलाई टेकेर यथार्थ टेकेर बोल्छु कि म हावाको पछाडि लाएर हिँड्ने मान्छे होइन। हिजै मैले बालेन शाहले जित्नुभयो भनेर, किनभने घोषणा त गरिदिनु भएन मैले, म जतिको जिम्मेवारी मान्छेले, नत्र म त्यतिखेरै गरिदिन्थेँ होइन, 1 गते 2 गते घोषणा गरिदिन्थेँ। त्यही हिसाबले गर्दाखेरि यो भोट यसरी आइरहेको छ, यसरी आम मानिसले सपोर्ट दिइरहेछन्, हरेक पार्टीका मानिसले भोट हालिरहेछन् भनेर मैले तपाईँको मिडियामा बोलेको छु। त्यो हिसाबले गर्दाखेरि म आज हिजो झन्डै 60-65 हजारको बिचमा 2-4 हजार तलमाथि होला, लगभग एभरेज पनि अब त्यति नै आउने भयो। अहिले पनि हरेक वडामा लिड गरिरहनु भएको छ।
अनि करिब 20,000को मतान्तरले जित्नु भनेको
22,000 23,000 छ अहिले। एउटा वडा बाहेक 9वटा वडामा अहिले पनि सबै वडामा लिड गरिरहनु भएको छ।
अग्रपन्थीमा हुनुहुन्छ।
वडामा पनि त्यत्तिकै पनि जितिसक्नुभयो, अहिले पनि वडामा सबैमा लिड गरिरहनु भएको छ। हामीले भनेको हिसाब, हामीले भनेको कुरा र हामीले जित्नुहुन्छ भनेको र यतिसम्म ल्याउन सक्नुहुन्छ भनेको सबै मिलेन, त्यही भएर म हाँसेको।
तपाईँलाई त मैले
तपाईँले त बाहिर नारा जुलुस लागिरहेको छ, अब विजय उत्सव मनाइराख्नु भएको छ बाहिर।
म त हरेक दिन छु नि, हरेक दिन छु नि, गिटार बजाएर नाचेर गाएर बालेन शाहको बारेमा बोलेँ, हाम्रो तपाईँको हर्क साम्पाङजीको बारेमा बोलेँ, गोपी हमालको बारेमा बोलेँ, अरू स्वतन्त्रको बारेमा बोलेँ। हर्क साम्पाङ जो साँच्चीकै तपाईँको मिडियाबाट पनि म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु ती धरानी जनताहरूलाई, हर्क साम्पाङ मान्छेहरू। मलाई त अहिले कस्तो लाग्न थाल्यो थाहा छ सहेलजी, हर्क साम्पाङजीले पनि धेरै समाजको लागि काम गरेर हिँड्नुभएको मान्छे, म पनि समाजको लागि काम गरेर हिँडेको मान्छे, मेयरमा म पनि उठाए जित्थेँ कि भने जस्तो लाग्यो क्या, म पनि त्यस्तै काम गरेर हिँड्ने मान्छे, दिनदुखीको आवाज उठाउने, बुलन्द पार्ने, दिनदुखीलाई आफ्नै गोजीबाट सेवा गरेर दिने, पहिला समाजसेवा भनेको आफ्नो गोजीबाट गर्नुपर्छ भनेर हिँड्ने मान्छे। तपाईँ मसँग कति ठाउँमा हिँड्नुभएको छ, म आफैले गरेको छु होइन। त्यसैले गर्दाखेरि सामाजिक काम गर्ने मानिसहरूको त्यो दिन आयो कि भने जस्तो लाग्यो। यो भनिरहँदाखेरि फेरि तपाईँको त्यहाँ गएर कमाइ खाने होइन कि जनतालाई सेवा गरेर सहयोग राम्रो काम गरेर झन् जनताको मन जित्न सक्ने।
सुनि सर,
भोलि हर्क साम्पाङ यस्तै हुँदै गयो भने प्रधानमन्त्री बन्नुहुन्छ यो देशको,
अर्कासँग त एक्लै एउटा माइक मात्रै बोकेर हिँड्नुभयो।
भोलि बालेन शाह प्रधानमन्त्री बन्न सक्नुहुन्छ। अब त जनताले, म सबभन्दा खुसी भएको कुरामा जनताको जनचेतना बढेछ है। जनताले हिजोको दिनसम्म यिनीहरूले हाम्रो यो लाल किल्ला हामी तोड्न सक्दैन, कोही आउन सक्दैनन्, हामी बाहेक कोही होइन भन्थे, त्यो तोडेको देखेर आम जनताले सपोर्ट गरेको, साथ दिएको देखेर म भित्र हृदयदेखि नै हदहदले खुसी भएर तपाईँको अगाडि म हाँसेको हो। त्यसैले गर्दाखेरि जनता धेरै बुझ्ने भएछन् भन्ने चाहिँ मैले सोचेको छु।
आम जनताको अनुहारमा त आज चमक अलगै हुने भयो। बालेन शाहको जित कन्फर्म भइसकेपछि, भित्रबाट आइसकेपछि सूचना।
होइन हेर्नुहोस्, मलाई त यो चिज त म त्यति नेटमा थिइनँ, यतातिर बस्ने, म बाहिर बसेको बेला त्यति नेटहरू चलाउँदिनँ, किन भित्र बसेको बेला नेट चलाउन नि त्यति राम्रोसँग हुँदैन। मैले त यो अगाडिदेखि पिरियडदेखि नै बालेन शाहको बारेमा जसरी म कुनै पार्टीमा आबद्ध भए पनि मैले जे यथार्थ कुरा हो त्यो बोल्थेँ। अरूको पार्टीका मान्छेहरूले सुरुको स्टार्टिङ पार्टीमा बोल्न सकेनन्। मैले अहिले बालेन शाहले अघि तपाईँले भने जस्तो गरेर बालेन शाहले जित्न थालेपछि म त बोलेको होइन, मतगणना एक हुँदाखेरि नै बोल्न थालेको छु। अहिलेसम्म 11-12 दिन भयो, आज 11 गते 12 दिनसम्म म यहीँ छु, मैले यसरी नै बोलिरहेको छु, 12 दिन भयो। त्यसैले गर्दाखेरि सत्यलाई टेकेर त्यो बोलेको हो होइन। अब हामीले त्यो जित त्यतिखेरै सोचिसकेका थियौँ, मनमा हामीले त्यतिखेरै हाम्रो मनमा थियो त्यो कुरा। अब अघि भने जस्तो गरेर हामीले अब बालेन शाहले जित्नुभयो भनेर घोषणा गर्न त मिलेन नि त, हामी जतिको जिम्मेवारी मान्छेले यो जित हुन्छ भनेर मैले पहिल्यै सोचेको थिएँ। र मैले बोलेको कुराहरू धेरै मान्छेले मन पराएर तपाईँले पनि देख्नुभयो। अघि तपाईँले कति सत्य बोलिदिनु भयो भने धेरैजना तपाईँका कोही तपाईँको फोटो खिच्दै थिए, कोही के गर्दै थिए होइन। जनताले किनभने हामीले सत्य बोलिदिएको हो, यथार्थ कुरा जे हो, भित्र कुरा जे छ त्यही बोलिदिएको। अनि बालेन शाहले लिड गरिरहनु भएको छ, जितिरहनु भएको छ। मैले एमालेको केशव स्थापितले लिड गरिरहनु भएको छ भने बोल्न मिल्दैन होला, सृजना सिंहले लिड गर्नु भएको छ भने त बोल्न मिल्दैन होला। त्यसैले गर्दाखेरि हामी यथार्थ कुरा बोल्ने मान्छे हो, सत्य कुरा बोल्ने मान्छे हो। अब जनताले छुट्याउँछन्, हर्क साम्पाङलाई त्यत्तिकै रोजेका हुन् मान्छेले। तपाईँले भने होइन भर्खर एकजना मान्छे थिएन, त्यो माइक लिएर बस्दाखेरि हेर्नुहोस् म त अचम्म परेँ, न यता मान्छे छन् न यता मान्छे छन्, साउन्ड सिस्टम पनि बिचरा 4-5 जना मिलेर किनेको रे। तर हिजोको दिनमा दिनदुखीको लागि बोलेर होइन कि उहाँले गरेर देखाउनु भयो। हरेक समस्यामा त्यहाँ सबैभन्दा ठुलो समस्या खानेपानीको रहेछ, खानेपानीको लागि धेरै दौडधुप गरिदिनु भयो। सरकारी वकिल कार्यालयमा एउटा भिडियो हेरेको थिएँ, मेरो आँखा रसायो, सबैलाई माला लगाएको छ, हर्क साम्पाङलाई तपाईँको माला शुद्ध लगाएको छैन, त्यसरी हेला गरेका रहेछन्, त्यसरी तपाईँका पेलेका रहेछन्। जनताले छुट्याएको छुट्याएन हो, जनताले बुझे भनेर चाहिँ म भित्रबाट खुसी भएको। हाम्रो चाहनै यही हो, हाम्रो देश राम्रो होस्, विकास होस्, काठमाडौँवासीहरूको सुविधा सम्पन्न तपाईँको हराभरा काठमाडौँ होस्, हरेक देश नेपाल तपाईँको हरेक ठाउँमा कल कारखाना उद्योग तपाईँको खुल्लोस् भनेर हामीले त्यसरी बोलेको हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको सबैतिर नतिजा राम्रै आएको छ, हामी खुसी हुनु पनि स्वाभाविक।
सर, जुन रूपमा तपाईँहरूले विजय उत्सवको तयारी गर्नुभएको थियो, तर बालेन शाहले भन्नुभयो जब म काम गरेर सक्षम हुन्छु, सक्सेस हुन्छु, काम गरेर देखाउँछु, त्यसपछि विजय जुलुस हामी सबै मिलेर बनाउला।
त्यो त सही कुरा हो। अनि हिजो विद्यासुन्दर साकेले यहीँबाट जितेर त्यत्रो धुमधामले यहाँ काठमाडौँ पुरै थर्किने गरेर विजय जुलुस मनाउनु भयो, विजय जुलुस त्यो धुमधामले मनाइदिनु भयो, काम त्यो तपाईँको जेरो गरिदिनु भयो। हामीलाई त काम चाहिएको छ होइन, जसरी पनि 5 वर्ष योजना चाहिएको छ त्यही त, त्यसको पनि भलाकुसारी हुँदैछ, छलफल हुँदैछ, के कसरी गर्ने, के कसरी अगाडि बढ्ने भनेर।
मैले त स्ट्याटस राखिसक्नु, उहाँले नाइ भने पनि तपाईँहरू त बनाउनु होला नि त आफ्नो खुसियाली त।
जनताले खुसियाली मनाएका छैनन्, बाहिर गिटार बजाएर नाचेर तपाईँको अगाडि अहिले भिडियो खिचिरहनु भएको छ। त्यसैले गर्दाखेरि जनताले हर्ष उत्साह मनाएका छन्। उहाँको सोच के हो भने जनतालाई अब हामीले 5 वर्षसम्म राम्रो काम गरेर जनतालाई तपाईँको खुसी र साथ दिने हो भनेर अगाडि बढेका हुन्। त्यसैले गर्दाखेरि हामीले राम्रो काम गर्नको लागि चाहिँ तपाईँको बालेन शाहदेखि लिएर हरेक तपाईँका जो अगाडि बढेका छन् स्वतन्त्रको रूपमा होस् अथवा अरू पार्टीबाट कोही राम्रा छन् भने पनि हामीले यो र त्यो भनेका छैनौँ। हामीले यति मात्र भनेको कुनै पार्टीको राम्रो मान्छे छ भने नि हेर्नुहोस् है, सोच्नुहोस् है, मतदान गर्नु, आफ्नो टोल बनाउने, वडा बनाउने, समाज बनाउने, नगर बनाउने मान्छे तपाईँको कुनै पार्टीबाटै रहेछ भने पनि त्यसलाई पनि सपोर्ट गर्नुहोस्। हामीले कसैलाई बाइकआउट गरेर हिँड्न खोजेको होइन। तर यहाँ त के देखियो भने आज यति मानिसलाई टेन्सन भएको छ, तनाव भएको छ, डाहा भएको छ। हामीले यथार्थ कुरा बोलिदिएको उहाँहरू सत्य पचाउनै चाहनुहुन्न। हिजो मेरो यहीँ तपाईँको डिस्कस पऱ्यो, अहिले पनि 30,000 गर्न बाँकी छ अरे, बालेन शाहले 22,000 जित्नु भएको छ, त्यो 30,000 भोट अहिले पनि हामीतिर सबै आउँछ भने जस्तो कुरा गर्नुभयो। ए बाबा, यथार्थलाई टेकेर बस्नुहोस् न, यो घोडाको लगाम लगाएको जस्तो सिधा त्यो नहेर्नुहोस् न, जे यथार्थ कुरा प्रमाणलाई टेकेर बोल्नुहोस् भन्दा नि त्यस्तो तपाईँको अन्धभक्त कार्यकर्ता छन्। त्यसैले गर्दाखेरि यथार्थ कुरा जे र सत्य कुरा ढिला होस् मान्छेले पचाउँछन्, मान्छेले तपाईँको मन पराउँछन्। त्यसैले गर्दाखेरि हामीले यसरी तपाईँको स्वतन्त्रको रूपमा बालेन शाहलाई अगाडि बढाएको।
अब त्यो त तपाईँहरू स्वतन्त्र रूपमा जित उत्सव कसरी मनाउनुहुन्छ सुनिल सर? म तपाईँबाट जान्न चाहन्छु, किनकि बाहिर त मनाइरहेछन्, बाहिर युवाहरूले मनाइरहेछन्, तर उहाँले बालेन शाहले त
हामी सबैभन्दा ठुलो ठुलो विजय र्याली जुलुस थिए बालेन शाहले जुन दिनदेखिबाट राम्रो काम गर्नुहुन्छ त्यो दैनिक मनाउँछौँ।
उहाँले त भन्नुभयो टोल टोलमा मनाउनुहोस्, यहाँ काठमाडौँ आउनु पर्दैन, मै भएको ठाउँ आउनु पर्दैन भन्नुभएको छ नि।
त्यो जब त्यो टोलको मुहार चेन्ज हुन्छ, जब त्यो ठाउँको वडाको मुहार चेन्ज हुन्छ, त्यतिखेर हामी आफै मनाउँछौँ, हामी विभिन्न सङ्घ संस्थाबाट मनाउँछौँ।
अब त्यसो भए 5 वर्ष नै विजय उत्सव हो, अब 5 वर्ष नै विजय उत्सव हो।
राम्रो काम गरेसम्म जहिले पनि विजय जुलुस हो। तर यो भनिरहँदाखेरि भोलि घेराबन्दी होला, यो त्यो होला, ती कुराहरू पनि धेरै कुराहरू आयो होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको हामीले राम्रो काम गर्नको लागि चाहिँ तपाईँको हामीले सपोर्ट र साथ दिनुपर्छ। हामी जस्तो मान्छेहरूले चाहिँ जहिले पनि हिजो गलत मान्छेलाई छान्दाखेरि चाहिँ आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि चाहिँ उहाँले काम गर्दै जानुहुन्छ, हामी खुसियाली मनाउँदै जान्छौँ, उहाँले काम गर्दै जानुहुन्छ, हामी खुसियाली मनाउँछौँ। तर फेरि गल्ती गर्नुभयो भने औँला पनि उठाउँछौँ, नराम्रो गर्नुभयो भने हामी खबरदारी पनि गर्छौँ। त्यसैले गर्दाखेरि उहाँले रोड म्याप सबै तयार गरिसक्नुभयो। त्यसैले गर्दाखेरि मैले उहाँले राम्रो काम गर्नु भनेकै त्यो त विजय जुलुस जस्तो भएन र। जस्तै अहिले काठमाडौँमा हेर्नुहोस् त, तपाईँ अहिले उहाँ तपाईँ बालकुमारी ग्वार्कोदेखिबाट आउनुभयो, कति ठाउँमा फोहोर देख्नुभयो रोडमा? डुङ्गुर छ नि, तपाईँको घरमा फोहोर नउठेको कति दिन भयो? एउटा विद्यासुन्दर साकले त्यति व्यवस्थापन पनि नमिलाइकन हिँड्नुभयो। त्यसैले गर्दाखेरि हरेक कुरामा उहाँले राम्रो काम गर्नुभयो भने हामी टोल टोलमा तपाईँको विजय जुलुस मनाउँछौँ।
अब त्यसो भएपछि बालेन शाहले जितिसकेपछि अब काठमाडौँको मुहार फेरिन्छ होइन?
फेर्नु पर्यो,
ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ, यसरी सपोर्ट र साथ दिएका छौँ। यत्र जनताले भरोसा गरेका छन्, देशभन्दा बाहिरका जनताहरूले आफ्ना आमा बुवा दाजुभाइ दिदीबहिनीलाई बालेन बालेन भनेका छन्। मान्छेले एक महिना अगाडिदेखिबाट भोट माग्न अरू गए पनि दिमागमा बालेन शाह लिएर तपाईँको मतदान केन्द्रमा गएर तपाईँका भोट हालेका छन्। दुईवटा कुरा हुन्छ हेर्नुहोस्, यदि बालेन शाह जस्ता मान्छेहरू, हर्क साम्पाङ जस्ता मान्छेले धेरै राम्रो काम गरिदिनु भयो भने भोलिका दिनमा तपाईँको अब फेरि अर्को चुनाव पनि आउँदैछ नि त, धेरै स्वतन्त्रहरू जन्मिन्छन् र धेरैले जित्छन्। यदि बालेन शाहहरू जस्तो मान्छे र स्वतन्त्र मान्छेले भोलि काम गर्न सकेनन् भने फेरि स्वतन्त्र समाप्त हुन्छ। दुईवटा विकल्प उहाँहरूसँग छ। त्यो हिसाबले गर्दाखेरि बालेन शाह आफै इन्जिनियर, सिभिल इन्जिनियर पढ्नुभएको छ, बुझ्नुभएको छ। हिजोको दिनमा नि भूकम्पमा धेरै राम्रो काम गर्नुभएको छ। हर्क साम्पाङले पनि त्यसरी चाहिँ तपाईँको काम गर्नुभएको छ। धनगढीमा गोपी हमालदेखि लिएर जनकपुरमा अर्कोदेखि लिएर हरेक ठाउँमा त्यसरी गर्नुभएको छ। त्यसैले गर्दाखेरि उहाँहरूले काम गर्नुहुन्छ, हामी ढुक्क छौँ। उहाँहरू काम गर्नकै लागि त यो ठाउँमा आउनुभएको। अहिले त अहिलेदेखि नै एक दिनमा के गर्ने, 10 दिनमा के गर्ने, एक महिनामा के गर्ने, 100 दिनमा हामी के रिजल्ट दिने काठमाडौँवासीलाई भनेर हरेक कुरा हेरिरहनु भएको छ। किनभने मेरो त भलाकुसारी भइरहेको छ, मैले भेटघाट गरिरहेको छु, यहाँभित्र टिमसँग मेरो छलफल हुन्छ। त्यसैले गर्दाखेरि हामी ढुक्क छौँ।
अब सुन्नु सर, तपाईँ त अहिले राष्ट्रिय सभागृहको अगाडि यहाँभित्रै मतगणना भइरहेछ, तपाईँ बाहिरबाट बोलिराख्नु भएको छ, बाहिर त्यहीको बाहिर गेटनिरबाट बोलिराख्नु भएको छ। अहिलेसम्मको अन्तिम मत परिणाम के कस्तो छ र कति प्रतिशत मतगणना भइसक्यो, अब कति बाँकी छ?
जित निश्चित भइसक्यो।
जित त निश्चित भइसक्यो।
उहाँहरूले हारै स्वीकार गरिसक्नु भयो। आज स्ट्याटस पनि लेख्नु पऱ्यो विभिन्नले भने सुने, मैले नेट त्यति हेर्न भ्याएको छैन होइन।
तपाईँले त भन्नुभएको थियो रक्सी नखाएर निन्द्रा नै नलाग्ने अवस्था,
त्यो त अब उनीहरू त्यो होटेल पनि छोडिसक्नु पऱ्यो, के के भन्ने कुराहरू आए यिनीहरूको कुरा होइन।
होटलमा बसिराख्नु भएको थियो र
होटेलमा पत्रकारलाई पनि त्यहीँ भेट्ने यताउता हरेक कुराहरू भन्नुहुन्थ्यो, चाहिनेभन्दा बढी त बोल्दै हिँड्नु भएको थियो नि त। त्यो जनताले जवाब दिएका हो नि त। हामी मौन बस्यौँ तर जनताले जवाब दिए र राम्रो मान्छेलाई हामीले छनौट गऱ्यौँ। त्यसैले गर्दाखेरि अब बाँकी भनेको 16-17 हजार हो। तपाईँको आज बेलुका कि 16-17 हजार मात्र बाँकी छ।
16-17 हजार मात्रै बाँकी छ, अब
अब भोलि बिहानसम्म अथवा अलि बेलुका राति मध्यरातसम्म रिजल्ट आइपुग्ला होइन, ठ्याक्कै त्यो अब किनभने मैले गर्ने होइन त्यो। त्यसैले गर्दाखेरि मेरो सोचमाथि त्यो छ, किनभने हिजोको भन्दा धेरै तीव्र गतिले अहिले मत तपाईँको गणना भइरहेको छ। किनभने 15 गते तपाईँको सायद जेठको 15 गते बजेट भाषण छ पनि भन्ने सुनेको छु। त्यसैले गर्दाखेरि तपाईँको रिजल्ट आइसकेको छ। रिजल्ट आउनुभन्दा अगाडि नै जितिसकेको छ। अब यो त गर्नु र नगर्नुमा आफ्नो ठाउँमा त्यो छुट्टै कुरा भयो। अब प्रोसेस त फर्मालिटी त पुरा गर्नु पर्यो।
फर्मालिटी त पुरा गर्नु।
अब अग्रबेलिनमा त हिजोका साथीहरूले कहाँ जित्नुहुन्छ, के जित्नुहुन्छ, कोर एरिया विभिन्न यो त्यो विभिन्न हरेक कुराहरूको आरोप हरेक कुराहरू लगाइदिनु भयो। त्यो कुरा हामीले तपाईँको मतान्तरबाट जवाफ दियौँ। त्यसैले गर्दाखेरि उहाँको जित निश्चित भइसक्यो। 15-16 हजार हो तपाईँको, सायद आज रातिसम्म अथवा भोलि बिहानसम्म रिजल्ट आउट हुन्छ र काठमाडौँको नतिजा आउँछ र बालेन शाह हिरो हुनुहुन्छ।
हस्, तपाईँले महत्त्वपूर्ण जानकारी दिनुभयो हाम्रा दर्शकहरूलाई। अन्तिममा सुनिल सर, तपाईँलाई त धेरैजनाले अपेक्षा गरिराख्नु भएको छ, तपाईँ किनकि निरन्तर रूपमा बाहिरभित्र बाहिरभित्र यो गणना स्थलमा गरिराख्नु भएको छ।
भित्र मात्र होइन सहेलजी, मैले सत्य कुरा बोलिदिएको हो, यथार्थ कुरा बोलिदिएको, म पार्टीभन्दा माथि उठेर बोलेको हो होइन। अरूले भएको भए यसरी बालेन शाहको बारेमा बोल्न सक्दैनथे, डराउँथे, किनभने व्यक्तिगत स्वार्थ लिएर गएर राजनीतिमा जोडिएको छ। मानिसहरू त्यसरी जोडिएका छन्, मेरो बुढीलाई के गर्ने, मेरो छोराछोरीलाई के गर्ने, म आफै के बन्ने, घोडा गाडी घर सम्पत्ति त्यसरी जोड्नको लागि व्यक्तिगत स्वार्थको लागि राजनीतिमा लागेका छन्। राजनीति पेसा बनाएका छन्, कमाइ खाने भाँडो बनाएका छन्। हामीले त सत्य कुरा बोलिदिनुपर्छ बाबा। हामी सामाजिक काम गरेर हिँड्ने, क्लब चलाउने, विभिन्न संस्था चलाउने, त्यसैले गर्दाखेरि अबको अर्को चुनावमा पनि यस्तै जवाब देशैभरि दिउँ, हाँसी हाँसी दिउँ। उहाँहरू गाली गर्नुहुन्छ, हामी हाँसी हाँसी मतान्तरबाट जवाब दिउँ न, हाँसी हाँसी भित्र जाउँ, उहाँहरूलाई हुन्छ हामी तपाईँलाई नै हाल्ने हो भन्ने भित्र भोट हाल्ने ठाउँमा गइसकेपछि यस्तै राम्रो मान्छेलाई जितौँ। यसरी नै हाम्रो मानिस अब त तोडिन पनि थाल्यो। हाम्रो मानिस होइन, राम्रो मानिसलाई ती सबैले साथ दिनुभयो भने देशको मुहार चेन्ज हुन्छ, युवाको मुहार चेन्ज हुन्छ, युवाको विकास हुन्छ। हिजो यहीँ बसिरहँदाखेरि एकजनाले आएर हेर्नुहोस् न, उठ्न त हामी उठेको, तर भोट चाहिँ हामीले बालेनलाई हाल्यौँ। हाम्रो छोराछोरी बाहिर छ, बालेनजी आउनुभयो भने युवाहरू रोकिनुहुन्छ होला नि है भनेर सोच्नुहुन्थ्यो। भनेपछि भोट त त्यसरी गएको रहेछ नि त। त्यसैले गर्दाखेरि सबैले सपोर्ट र साथ दिएका छन्। यो खुसियाली सबैले मनाउँ। एउटा उहाँले जित्नु भनेको हामी काठमाडौँवासी सबैले जित्नु हो, हर्क साम्पाङले जित्नु भनेको देशैभरि जित्नु हो। जो जसले जित्नु भएको छ, राम्रो मानिसले जित्नु भनेको त्यो टोल समाज देश बनाउनु हो। त्यसैले गर्दाखेरि हाम्रो मानिस होइन, राम्रो मानिसलाई अर्को चुनावमा यसरी नै पाएँ पछाएर यसरी पछारौँ र जित हासिल गरौँ भनेर तपाईँको यो लोकप्रिय मिडियाबाट यो राष्ट्रिय सभागृहमा झन्डै दुई चारवटा भन्दा बढ्ता इन्टरभ्यू त तपाईँलाई दिएँ होला यहाँ बसेर, घाँटी यस्तो हुँदाखेरि पनि, किनभने बोलिदिइरहेको छु, सत्य सूचना जे छ त्यही भनिदिइरहेको छु। आम बाहिर गएर पनि आम युवाहरूलाई यस्तो यस्तो है मतगणना यो छ यस्तो छ भनेर हौसला दिइरहेको छु, साथ दिइरहेको छु, सपोर्ट दिइरहेको छु। हरेक मानिसले दाइ भनेर भनेका छन्, फोन नम्बर लिएका छन्, खुसियाली साटेका छन्, गीत नाचगान गरिरहेका छन्। म आफै पनि नाचिरहेको थिएँ। त्यसैले गर्दाखेरि हाम्रो मानिस होइन, राम्रो मानिस छानु भनेर तपाईँको लोकप्रिय मिडियाबाट म सबैलाई दुई हात जोडेर अनुरोध गर्न चाहन्छु।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।